हेलो, नमस्ते everyone, welcome back to my channel. आज पनि मसँग नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ रतन कार्की भर्सेस बिक्की रोस्टरको रोस्ट वारको बारेमा। हिजोको भिडियो मैले तपाईँलाई इन्फर्म गरेको थिएँ कि रतन कार्कीले बिक्की रोस्टर माथि हानेको रोस्टको रिप्लाई दिँदै बिक्की रोस्टरले पनि रोस्ट ब्याक गर्नुभएको छ भनेर। त्यो भिडियोमा चाहिँ रतन कार्कीले कमेन्ट गर्नुभएको थियो। त्यहाँ चाहिँ रतन कार्कीले भन्नुभएको थियो कि राम्रो लाग्यो, तर मेरो रिप्लाई पनि आउन बाँकी छ है त ल। त्यो कमेन्टमाथि रियाक्ट गर्दै बिक्की रोस्टरले पनि रतन कार्कीलाई रिप्लाई दिनुभएको थियो। He said, "त मुजी हग्दैमा म सधैँ रिप्लाई गर्दै बस्दिनँ भाइ, सिधै नेपाल आएको बेला तँलाई घरै आएर भेट्छु।" एन्ड आफ्टर this आज फेरि रतन कार्कीले आफ्नो नयाँ भ्लग चाहिँ अपलोड गर्नुभएको थियो। जहाँ चाहिँ उहाँले चाहिँ बिक्की रोस्टरको रोस्ट चाहिँ कस्तो लाग्यो भनेर भन्नुभएको छ। एक्चुअली उहाँको साइडबाट पनि फेरि रिप्लाई ब्याक चाहिँ आउँछ भनेर पनि भन्नुभएको थियो। यसै कुरा रिगार्डिङ रतन कार्कीको रिप्लाई तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अनि ठ्याक्क खानासाना खाएर सुत्ने बेलामा भिडियो हेरेँ, एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी पनि लाग्यो, किनकि सुधारिएको मैले एकजना मान्छे देखेँ कि, किनकि सुधारिएको म चाहन्थेँ नि, म सुधार्नै चाहन्थेँ, म सुधारिएकै मान्छे देखेँ। सुध्रिने नै हो, सबैजनाले मिस्टेक गरे हुन्छ, गल्ती गरे हुन्छ, उहाँलाई पनि थाहा छ उहाँले के गरिरहनु भएको छ भनेर, मलाई पनि थाहा छ मैले के गरिरहेको छु भनेर। तर मलाई चाहिँ एकदम राम्रो लाग्यो, मनदेखि होइन, मनमा हात राखेर खुसी पनि लाग्यो र केही नयाँ कुराहरू पनि मैले सिक्न पनि पाएँ, आफ्नो गल्तीहरू पनि फिल गरेँ। सो अब मेरो पार्ट 2 पनि आउँछ छिटै नै, म पार्ट 2 लिएर आउँदैछु र पार्ट 2को लागि, यो रोस्ट भिडियोको लागि यदि कोही स्पोन्सर गर्न चाहनुहुन्छ भने मेसेज गर्नु होला एभ्रिवान।
तपाईँ रतन कार्कीको रिप्लाई ब्याकको लागि के कतिको एक्साइटेड हुनुहुन्छ त? कमेन्ट सेक्सनमा भन्नु होला। एन्ड बिक्की रोस्टर भर्सेस रतन कार्की बिच चलिरहेको रोस्ट ब्याटल माथि रियाक्ट गर्दै एनसी पाडो भ्लगले चाहिँ एउटा रियाक्सन भिडियो अपलोड गर्नुभएको थियो। त्यहाँ चाहिँ उहाँले बिक्की रोस्टर र रतन कार्कीलाई चाहिँ सजेसन दिनुभएको छ कि बिक्की रोस्टर र रतन कार्की दुइटैको रोस्टहरू चाहिँ बबालै छ। अब विनर डिसाइड गर्नको लागि चाहिँ बिक्की रोस्टर भर्सेस रतन कार्कीको चाहिँ 1 भर्सेस 1 बक्सिङ म्याच चाहिँ हुन पर्यो भनेर भन्नुभएको, अरू केही कुराहरू पनि गर्नुभएको थियो। त्यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तैँले म माथि बनाएको भिडियो जबरजस्ती कमेडी छ क्या बाबु, जहाँ म रियाक्ट गर्नै चाहदिनँ, यति हावा छ नि त्यो भिडियो, हेर्दै घिन लाग्दो। त्यसैमाथि तैँले बनाएको कति फोहोर होला त्यो। आइज बिकी, म तँलाई रोस्ट सिकाउँछु। हुन त जापान कसरी आउँछस्, भिजा छैन होला, म त्यहीँ आएर सिकाउँछु तँलाई रोस्ट भिडियो।
ओए, यो त अति दियो है यो दाइ, ए यार आउँछ नि यो दाइको 1v1। Okay, बाहिरतिर YouTuber versus YouTuber boxing fight भएर I want this two brother to fight 1v1। कसले सक्छ त यार? म चाहिँ बिकी दाइले सक्नुहुन्छ म भन्न सक्दिनँ, किनभने बिकी दाइ पनि अलि लुरे हुनुहुन्छ, I don't know. यो दाइले पनि सक्छ भन्ने होइन, तर कम्पिटिसन गराउन सकिन्छ एउटा। ओके, नेपालमा कसले गर्छ यो host?
So I think new controversy is loading. I think दुवैजनाले चाहिँ एज अ इन्टरटेनमेन्ट वेमा लिँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने सो त्यही हो। म चाहिँ I don't know, म दुवैको पक्ष होइन, दुवैजना अफकोर्स they are नेपालको one of the best YouTuber, एउटा the biggest roster हुनुहुन्छ, अर्को एउटा बिगेस्ट भ्लगर टाइपको नै भनौँ भने बिगेस्ट उहाँ खतरा नै हो भनौँ। सो त्यही हो, मलाई जहाँ लाग्छ। सो त्यही हो, दुवैजनाले चाहिँ एज अ फन वेमा लिँदा नै राम्रो।
तपाईँहरूलाई के लाग्छ कि बिक्की रोस्टर र रतन कार्कीको 1 भर्सेस 1 बक्सिङ म्याच चाहिँ पोसिबल छ त? इन केस भइहाल्यो भने चाहिँ तपाईँहरू कसको सपोर्ट गर्नुहुन्छ त? एन्ड रतन कार्की भर्सेस बिक्की रोस्टरको यो रोस्ट वारमाथि रियाक्ट गर्दै टिकटकर दीपक गौलीले पनि ट्रोल चाहिँ गर्नुभएको थियो।
साथीहरू, बिकी रोस्टरले रतन कार्कीलाई रोस्ट गरेछ, रतन कार्कीले बिकी रोस्टरले रोस्ट गरेको भिडियोमा फेरि रोस्ट गरेको छ, त्यसले रोस्ट गरेको भिडियोमा फेरि त्यसले रोस्ट गरेको छ, अनि फेरि बिकी रोस्टरले रोस्ट गरेको भिडियोमा रतन कार्कीले रिप्लाई गरेको छ। अब फेरि रतन कार्कीले रोस्ट गर्छ गर्दैन होला त?
एक्चुअली रुङमाङ भ्लग्सले पनि रतन कार्की भर्सेस बिक्की रोस्टर माथि चाहिँ लाइभमा चाहिँ अलिकति रियाक्ट चाहिँ गर्नुभएको थियो, बट आफ्नो केही पर्सनल ओपिनियनहरू चाहिँ राख्नु भएको छैन।
मान्छेले चाहिँ सानो युट्युबरहरूलाई मेसेज गर्ने, भिडियो हटा भन्दै टर्चर बुलिङ नै दिने खालको। बिकीले आफूले आफूलाई रोस्टर भन्छ। रोस्टर, रोस्ट भनेको हजुरहरूलाई थाहा छैन भने रोस्ट भनेको एउटा
मारि के हाम्रो मैले माइकको मात्रै
यो त हाम्रो नै आएको थियो नि त यो रतन कार्की त। पहिला स्टार्टिङमा बिचरा यत्रो भएर आएर
मैले भिडियोमा धेरै गल्तीहरू गरेको छु, तर
तैँले धेरै होइन, तैँले लास्टै धेरै गरेको छस्। र अब म रतन भाइलाई रोस्टिङ के भन्छ?
मतलब रोस्टर चाहिँ तँ?
बिकी रोस्टर चाहिँ हो।
रतन भाइ।
अनि यसले चाहिँ खण्डन गरेको।
बिकी रोस्टरले रतन कार्कीलाई दुईचोटि रोस्ट गरेको रहेछ होइन, पहिला पहिला। एकचोटि जमानामा, एकचोटि जमानामै। अनि अहिले चाहिँ रतनले चाहिँ बिकीलाई फेरि उसलाई बिल्ला हान्नेको, रोस्ट भनेको बिल्ला हान क्या। फेरि रतनले रोस्ट ब्याक गरेछ। अनि त्यस पछाडि अहिले चाहिँ अब बिकीले रियाक्ट गर्दैछ त्यो बारेमा।
जुन नेपालको हिस्ट्रीमा अहिलेसम्म कसैले नखाएको हुनेछ होइन, अहिलेसम्म नेपालको हिस्ट्रीमा, मेरो इन्टायर लाइफमा, मेरो इन्टायर करियरमा अहिलेसम्म यस्तो ब्रुटली रोस्ट, लाइक भन न तिमीहरूलाई,
र हाम्रो नेक्स्ट न्युज रहेको छ बिक्की रोस्टर एन्ड डोना थापा रिगार्डिङ। तपाईँलाई मैले मेरो हिजोको भिडियोमा नि इन्फर्म गरेको थिएँ कि रतन कार्की भर्सेस बिक्की रोस्टर बिच चलिरहेको यो रोस्ट वारमाथि रियाक्ट गर्दै डोना थापाले चाहिँ बिक्की रोस्टरलाई चाहिँ पोक गर्नुभएको थियो। रतन कार्कीको भिडियोलाई सेयर गरेर बिक्की रोस्टरलाई पोक गर्दै रोस्ट कसरी गर्ने हो यो पाखीले अब सिक्छ कि भन्दै हाई इमोजी सेन्ड गर्नुभएको थियो। फाइनली बिक्की रोस्टरले चाहिँ डोना थापाको त्यो कुरामाथि चाहिँ रियाक्ट गर्नुभएको छ। आफ्नो फेसबुकको थ्रु चाहिँ एउटा पोस्ट गरेर चाहिँ डोना थापालाई चाहिँ काइन्ड अफ वार्निङ चाहिँ दिइसक्नु भएको छ। त्यहाँ चाहिँ बिक्की रोस्टरले डोना थापालाई के भन्नुभएको थियो भन्दाखेरि, त गाडुलाई अझै पुगेको छैन, एक डोजमा रोइरहेको थिइस्, अझै चाहिएको हो, मलाई रोस्टिङ नसिका, तपाईँलाई गाउन, लिरिक्स लेख्न र भ्लग गराउन। यसमाथि चाहिँ डोना थापाको केही पनि रियाक्सन चाहिँ आएको छैन। केही अपडेटहरू आयो भने म तपाईँलाई सबैभन्दा पहिला इन्फर्म गर्नेवाला नै छु। नोटिफिकेसनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। नेक्स्ट न्युजतर्फ अघि बढ्नुभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा सानो इन्फर्मेसन चाहिँ दिन चाहन्छु। इफ तपाईँले मोबाइल लेजेन्ड, पब्जी अथवा फ्री फायर जस्तो गेमहरू खेल्नुहुन्छ र त्यो गेमहरूमा चाहिँ तपाईँलाई चाहिँ युआइडीबाट चाहिँ टपअप गर्नु छ अथवा नेटफ्लिक्स, एमाजोन प्राइम, स्पोटिफाई र कुनै पनि सब्सक्रिप्सनहरू चाहिएको छ भने चाहिँ तपाईँहरूले मलाई फेसबुकमा कन्ट्याक्ट गर्नु होला। हाम्रोमा चाहिँ सबै खालको सर्भिसहरू चाहिँ एभाइलेबल छ। मेरो फेसबुकको लिङ्क चाहिँ मैले तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, त्यहाँबाट आउन सक्नुहुन्छ है त। हाम्रो नेक्स्ट न्युज रहेको छ सलोन बस्नेत, करिश्मा केसी एन्ड करिश्मा श्रेष्ठ रिगार्डिङ। तपाईँहरूले चाहिँ टिकटकभरि चाहिँ उहाँहरूको चाहिँ एउटा कन्ट्रोभर्सी चाहिँ देखिराख्नु भएको छ होला। बारेमा चाहिँ म तपाईँहरूलाई क्लियरली एन्ड स्टार्टिङबाटै भन्न चाहन्छु। सो रिसेन्टली येल्लो पोडकास्टमा चाहिँ करिश्मा श्रेष्ठको चाहिँ पोडकास्ट आउट भएको थियो। त्यहाँ चाहिँ उहाँले आफ्नो पास्ट टक्सिक रिलेसनसिपको बारेमा कुरा गर्नुभएको थियो कि उहाँको चाहिँ एक्स बोयफ्रेन्ड चाहिँ के कतिको टक्सिक थियो, थुप्रै कुरा। र उहाँले जुन एक्स बोयफ्रेन्डको बारेमा कुरा गर्नुभएको थियो, त्यो चाहिँ उहाँले चाहिँ सलोन बस्नेतको बारेमा चाहिँ कुरा गर्नुभएको थिएन, उहाँको अरूकै एक्सको बारेमा चाहिँ कुरा गर्नुभएको थियो। बट केही टिकटक पेजहरूले चाहिँ उहाँको त्यो स्टेटमेन्टलाई चाहिँ मिसयुज गरेर अगाडिको भिडियो र पछाडिको भिडियोहरूलाई चाहिँ यताउता गरेर चाहिँ नयाँ स्टेटमेन्ट बनाएर गलत वेमा रिप्रेजेन्ट गरेर करिश्मा श्रेष्ठले चाहिँ सलोन बस्नेतसँगको टक्सिक रिलेसनसिपको बारेमा खुलाइन् भनेर यो भिडियो चाहिँ बनाएर हालेको थियो।
जस एभ्री सिङ्गल टाइम भिडियो कलमा बस्न नपरोस्। म त I have been like club जाँदा यसरी लाइक कामको टाइममा हुन्छ नि, यसरी यसरी भिडियो कल क्या। जति रिलेसनसिपमा कस्तो हुन्छ यार, इनर धरी के लगाइरहेछ देखा फोटो खिचेर पठाउनु पर्थ्यो।
Oh my.
त्यस्तो हुन्थ्यो क्या मेरो पहिला। लाइक हुन्छ नि, किन आज यस्तो यस्तोवाला लगाइरहेको, Why this, किन मम्मी स्टाइल नलगाइरहेको, why थङ, होइन why थङ भनौँ न, ओपनली भनिदिन्छु म, why थङ not mummy कट्टु।
Why this? Why pink color?
लाइक मलाई मेरो
मलाई देखाउनु पर्यो कि मलाई त्यही नै छ रे के त
होइन, अति हुन्छ नि त, अत्याचार भएन। अनि I was like हुन्छ नि त, म अर्को लगाइदिन्छु, त्यसको लागि म व्हाइट कलरको त्यो स्लिभलेस त्यो प्यान्ट लगाउँदिनँ नि त, ल हुन्छ म त लाइ त्यो टाइममा त म एकदम धेरै मसँग टन्नै लाइक त्यसरी गर्नु पर्थ्यो क्या।
यो भिडियो देखेपछि चाहिँ सलोन बस्नेतलाई चाहिँ अडियन्सहरूले चाहिँ हेरिदिनु भएको थियो। बट इन रियालिटी करिश्मा श्रेष्ठले चाहिँ सलोन बस्नेतको बारेमा कुरा नै गर्नु भएको होइन। यो कुरा भाइरल भएपछि चाहिँ सलोन बस्नेतको वाइफ करिश्मा केसीले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले क्ल्यारिफाई गर्दै के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
Hi everyone, so for the first and last time म यो विषयमा कुरा गर्न जाँदैछु अनि I hope योभन्दा उता यो विषयमा बोल्न नपरोस्। फर्स्टमा जुन अकाउन्टले त्यो पोडकास्टको अगाडिको भाग र पछाडिको भाग चप गरेर हालेर एउटा यत्रो न्यारेटिभ सेट गरेर राख्नुभयो, उहाँको लागि you're very smart. तपाईँले मलाई ब्लक गर्नुभएको रहेछ फर्स्टमा, अनि त्यो भिडियो हाल्नु भएको रहेछ होइन, स्मार्ट अफ you. So त्यो देखिसकेपछि मेरो first reaction was of course I was pissed off होइन। कसैलाई पनि त्यो हेरेर राम्रो त लाग्दैन होला, झन् म बिङ अ वाइफ अभियसली मलाई त राम्रो लागेन। त्यसैले गएर मैले पोडकास्ट हेरेँ उहाँको 2 घन्टाको होइन। सो करिश्माले कतै पनि सलोनको नाम लिएको छैन। अगाडिको पार्टमा जुन बोलेको थियो या मान्छेले मान्छे जन्माइसकेको थियो, यो कन्टेक्स्ट हाम्रो बारेमा थियो भने पछाडिको जुन कन्टेक्स्टमा कुरा गरेको थियो उसले त्यो सलोनको बारेमा थिएन। तर मैले क्ल्यारिफिकेसन माग्नुको रिजन चाहिँ के थियो भने आजको दिनमा उसले जुन एक्सको बारेमा कुरा गरे पनि जे भने पनि सलोन भनेर बुझिन्छ भने भोलिको दिनमा सलोनले कुनै एक्सले मलाई यसो गरेको थियो भनेर भन्यो भने अटोमेटिकली मान्छेले बुझ्ने करिश्मा नै हो, यदि त्यो होस् या नहोस् होइन। त्यो भएर चाहिँ मैले क्ल्यारिफाई गर्नु जरुरी छ भनेर भनेको। हुँदै नभएको गर्दै नगरेको मान्छेलाई चाहिँ एक्विजिसन लगाइरहेछ। सो कुरा आयो थ्रेटको, हामीले थ्रेट गऱ्यौँ उसलाई भिडियो बनाउनलाई, नो। सिधा सिधा भन्नुपर्दाखेरि म र करिश्मा बिच, करिश्मा र सलोन बिच कुरा भएको छ। प्रपरली हामी फोन कलमै कुरा गरेर हामीले मजाले कुरा गरेर यो कुरालाई अब कसरी सल्भ गर्ने भन्ने कुरा पनि गरेको छौँ। त्यसैले हामीले कुनै थ्रेट कसैलाई पनि दिएको छैन होइन। यो भिडियो पनि हामी कुरा गरेको भएर बनाउँदैछु कि यहाँ अब हामी तिनजनाको बेइज्जत भइरहेको छ, अरूले त एन्टरटेनमेन्ट पाइरहेको छ, उसले बोल्दै नबोलेको चिज, उसले जसलाई भन्न टार्गेट गर्दै नगरेको मान्छेले गाली खाइरहेको छ, उसले गाली खाइरहेको छ, मैले गाली खाइरहेको छु, के को लागि त होइन?
एउटा टिकटक अकाउन्टले 1 मिनटको भिडियो चप गरेर हालेर एउटा न्यारेटिभ सेट गरेर त्यसैमा मान्छे लागि परिरहेको छ क्या, होइन? अब रह्यो कुरा होइन सलोनै हो, अहिले आएर कुरा मिलाउन खोज्यो भन्नु होला। त्यसो भन्नुहुन्छ भने 2018 अगाडिका उहाँहरूको सँगै फोटो छ, भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ के थियो कसो थियो भनेर। या उसले दिएको अरू इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ उसले सलोनको बारेमा कसरी बोलेको छ भनेर। उसले कहीँ पनि नराम्रो भनेको छैन। जसको कारणले यो सबै चिज फेस गर्नु पर्यो, I feel really sorry for her. अनि गाली खानुपर्ने मान्छे खास उहाँ हुनुहुन्थ्यो होइन, तर रङ पर्सनले गाली खाइरहेछ। एनिवे, अब एउटा लास्ट रिक्वेस्ट चाहिँ यो कुरालाई धेरै अगाडि नबढाउँ होइन। अभियसली आवेशमा आइयो, उहाँलाई पनि रिस उठ्यो होला, हामीलाई पनि देख्नेलाई रिस उठ्यो, बहिनीलाई पनि रिस उठ्यो होला, सानलालाई पनि होइन। अब सलोन जस्ट बोल्नुहुन्न किनकि उहाँ यत्तिकै पिल्सिराख्नु भएको छ यो कुरामा। मेरो ओन्ली हम्बल रिक्वेस्ट के छ भन्दाखेरि उहाँकोमा गएर तथानाम गाली गर्ने, जे पाइ त्यही भन्ने हुन्छ नि, पहिलाको कुरा किन ल्याइस् यो त्यो नाना भाती भनेर उसलाई बोल्ने, या अनि अहिले आएर क्लियरिफाई गरेर हुन्छ यसो भन्ने, त्यो काम नगरौँ। मेरोमा आएर तेरो बुढाले त तँलाई यस्तो लगा भन्छ, उस्तो कलरको लगा भन्छ, तेरो बुढाले यस्तो भन्छ भन्ने काम नगरौँ होइन। उसले हामीलाई भनेको पनि होइन र यो उसलाई पनि नराम्रो भन्न जरुरी छैन क्या। धेरै अगाडिको कुरा हो, हुनु कुरा भइसक्यो। अब यो यति सबै चिज भन्दा, यति सबै कुरा गरेर क्ल्यारिफाई गर्दाखेरि पनि तपाईँ आएर स्टिल पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ उसकोमा यो मेरोमा भन्यो भने यसले हाम्रो होइन कि हजुरको क्यारेक्टर जनाउँछ क्या होइन। अब म त कुनै मेरो अकाउन्टमा आएर कोही तथानाम गाली गर्छ, अनावश्यक चिज गर्छ भने म त ब्लक गर्नेवाला छु। तर मेरो हम्बल रिक्वेस्ट चाहिँ उता पनि गएर उसलाई पनि नराम्रो भन्ने काम नगर्नु कि। हामी तिनजना बिच कुरा सर्ट आउट भइसक्यो भने I hope यो पुरा सर्ट आउट राम्रोसँग हुन्छ। सबैजना आवेशमा आउने आइसक्यो, रिस देख्ने देखिसक्यो, सबै चिज देख्ने देखिसक्यो होइन, अब सेटल्ड भइसक्यो। सो प्लिज यति हो मेरो रिक्वेस्ट, प्लिज।
र करिश्मा श्रेष्ठले पनि चाहिँ के रिक्वेस्ट गर्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
नमस्ते सबैजनालाई। सो यो टपिकमा चाहिँ म अन्तिमचोटि बोल्दैछु। सो फर्स्ट थिङ फर्स्ट, म क्लियर आउट गर्न चाहन्छु, मैले जो व्यक्तिको बारेमा बोलेको थिएँ पडकास्टमा, उहाँ सलोन बस्नेत होइन। He is not Salon Basnet. So सलोनकोमा गएर या करिश्मालाई गएर कमेन्टमा जे पाए त्यही प्लिज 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 नभनिदिनुहोस्। प्लस मेरोमा पनि आएर धेरैजनाले गाली गर्दै होइसिन्छ, प्लिज त्यस्तो नगरिदिनुहोस्। हामी तिनैजना we have been through a lot because of this situation होइन। सो उहाँहरूलाई पनि एकदमै धेरै प्रब्लम भइरहेछ, मलाई पनि पर्सनली एकदम धेरै प्रब्लम भइरहेको छ। सो यो सबै हेट स्प्रेड गर्न नेसेसरी छैन। एन्ड अर्को के हो भन्दाखेरि उहाँहरूले मलाई धम्काउनु भएको छैन भिडियो बनाउनको लागि, मलाई कसैले पनि प्रेसर दिएको छैन। सो कुरालाई चाहिँ क्लियर आउट गर्नको लागि हामी तिनैजना बसेर कसरी अगाडि बढ्दाखेरि सजिलो होला त भनेको भएर हामी तिनैजना बसेर कुरा गरेर अनि we came through all this. So उहाँहरूको साइडबाट पनि क्लियर भइसक्यो, मेरो साइडबाट पनि क्लियर भइसक्यो। सो प्लिज हेट स्प्रेड नगरिदिनु होला। Yeah, have a great day. Thank you so much.
So thank you everyone for watching video till the end. If तपाईँ हाम्रो च्यानलमा नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। See you tomorrow, till then take care, bye, Jay Nepal.
Bim bing bo.